यसलाई पल्टाउँदा
ओइ न त्यो नखेला।
लु लु पल्टाउँछ।
लु अब
खै को ढोको कुलाई मेरो प्लेट।
यहाँ स्याक भएको बेला चाहिँ त्यो ल्याङ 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 नबस्नु,
फल्लै छैन भुत मिला।
म मिलाएर बाँध्छु। अन्डा चाउचाउ पकाउनु त जानु लु।
लेफ्टेन्ट क्याप्टेन हुनु पर्यो।
लेफ्टेन क्याप्टेन छिटै हुइहाल्यो।
लुचु बेची पठाउँदा माया लाग्छ तिमीमा?
आशा लाग्छ
सुख ल्याउँदैछु है अहिलेसम्म। है अब
खाने
भयो कोपा।
खानु न खानु।
साह्रै धेरै खाएर
So alright guys, hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ मैले यहाँ हाम्रो गाउँको माथि बाटोबाट भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ म गाई लिनको लागि पर जाँदैछु। अनि यहाँनिर चाहिँ गाई हिँड्ने बाटो बनाउनु भएको छ, तर एकदमै अप्ठ्यारो छ। अस्ति पनि त्यो गाई ल्याउँदाखेरि लडेर चाहिँ अलिक हिँड्नु नसक्ने अवस्था भएको छ भन्ने सुनिएको थियो। अनि अब आज यहाँबाट ल्याउनु पर्ने छ। यस्तो खतरा छ बाटो, अस्ति बाढी पहिरोले यहाँनिर यस्तो बगाएको, यो खोला यस्तो भएको छ। अनि कोकुलाई फेरि गाई बिना नहुने भयो, साह्रै हतार गर्नुभयो घरमा। कोपाले अर्को गाई ल्याइदिनु भएको थियो, त्यो पनि कोकुले हुँदैन भन्ने खालको कुरा गर्नुभएर चाहिँ अब यो गाई ल्याउनुलाई चाहिँ जाँदैछु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ बाटो यस्तो अप्ठ्यारो छ, यस्तोमा अब गाई हिँड्छ त, यसमा हिँड्छ र यसमा गाई। साथीहरू लड्यो भने त भुइँ गाह्रो छ त हौ। अनि आम्मा यताबाट हाम्रो गाउँहरू छ टक्क टुक्क, यता तल पनि यहाँबाट तल हाम्रो घर देखिन्छ होला भनेको त अलिक देखिएन, पर लिनु जानुपर्ने चाहिँ त्यस्तो छ। अब तपाईँहरूलाई सबै भिडियो देखाउनेवाला छु, हेर्दै गर्नुहोला। अनि म घरमा गाई पुगेर कोकुले मनपर्छ पर्दैन त्यो पनि देखाउनेवाला छु, त्यो पनि हेर्दै गर्नुहोला है त साथीहरू।
खोइ कहाँ पुऱ्यो है? के अल्छा होला नि?
गाई बेची पठाउँदा माया लाग्छ तिमीमा?
आशा लाग्छ
लागिहाल्छ।
हो, तर धेरै भयो भनेर यहाँ लोग्छ।
लगेँ नि त म, लगेँ नि त ल, म लगेँ नि त तिमीमा ल।
बिजोग पनि अब केटाहरू हिँडिहाल्छ कहाँ कहाँ त्यो एउटा।
अँ लु पर पुग्नु भएछ, म गएँ है तिमीमा, नरुइकन बस्नु है।
ल।
अहिले मलाई फेरि खेदाउनु पो हुन्छ यहाँनिर, त यहाँ गाई तान्नु आएको कि भिडियो बनाउनु भनेर। लु लैजाउँ है गाई। तपाईँ भिडियो नबनाउने दाजु, तपाईँ पनि पल्टनबाट भ्लगर भएर आउनु भएको छ अरे भनेको सुनेको थिएँ।
नाति क्या ए तर बाख्रा सब बाख्रा आउँछ होला हौ कि
हजुर, कहीँ थाम्नुपर्छ भने भन्नु है कोपा।
बाबा बाटो चाहिँ अलिकति खर्चा खासी गर्नु
ए हुन्छ हुन्छ, म गरिदिन्छु नि। गाह्रो छ हौ हामीलाई,
जम्मै भिड हुँदाखेरि मैले पनि त
दुःख सुख ल्याउँदैछौँ है, दुःख सुख ल्याउँदैछौँ है अहिलेसम्म। जङ्गलसम्म ल्याइ पुऱ्यायो दाजु, अब कसरी पुऱ्याउनु पर्ने त्यहाँ पारी बाटो छ त्यस्तै, तपाईँकै विश्वासमा मात्रै है दाजु।
हो र।
अस्ति एक्लै ल्याउने हुनुभएर के भयो अरे,
त्यसलाई मैले पनि लिएको नि त पहिला त
कहाँबाट ल्याउनु भएको?
तल बिचको पार्क।
ए ए ए
लामा सिग्नल दिइहाल्यो। कुद्नु नदिनु
यस्तो बाटो त राम्रो बनाइहाल्यो नि।
बाछाले तान्छ तिमीलाई,
बाटो त सही बनाउनु भयो।
कहाँ अस्तिको त अनि त्यो ढुङ्गामा समातेर त भारी बोक्नेहरू चाहिँ अनि
के गरी बोक्थ्यो नि?
ऊ बस बाबु एकछिन
के गरी बोक्थ्यो पनि भारी चाहिँ।
यहाँतिर थाम्छ नि गाईलाई
रात दिन हिँड्नुपर्ने होइन यो।
हजुर, यहाँतिर गाई थाम्छ नि।
हजुर भन्नुपर्ने
बाबु तिमी चाहिँ ऊ त्यो खाउडीमा बस्नु ल।
लु जसो तसो फाइनली आइपुग्यो है यहाँसम्म चाहिँ, दुःख सुख।
दुःख सुखले हो। तर हाम्रो यात्रा सफल हुँदैछ।
सफल हुँदैछ एकदम। हाम्रो भाइलाई के हुँदैछ थाहा भएन, हाम्रो चाहिँ सफलै हुँदैछ। उसलाई
भाइलाई त त्यही 3 बल्टाङ मात्रै त हान्यो।
उडेर उडेर
अब हाम्रो गन्तव्य पुग्नु धेरै छैन।
छैन। अब रोडदेखि त झन् ओह्रालै ओह्रालो, ठुलो रोडमा छोड्दा पनि चढ्दै जान्छ।
त्यहाँदेखि त जिन्दाबाद भन्दै हिँड्दा भइगयो।
अब त पुग्यो है भाइ, तानो है।
त आदि मासु
कोपाउ के गर्दै हुनुहुन्छ तपाईँ? त तलतिर झर्नु छोड्नु भयो त।
छ्यासै भन्नु चाहिँ छोडेछ कोप्पाले हो।
कोकुले यसो अलिअलि दिनु भएन के अस्ति तोरी टिपेको दिन? हजुर चिया नखाऊ कोपा,
छ्यासै चिया भन्नु चाहिँ छोड्नु भएको छ कोप्पाले। न त बुढो मान्छे
छ्यासै चिया भन्नु पनि छोडिहाल्नु भयो अब।
वासमा चाहिहाल्ने नि कोप्पालाई।
पर बिग्लेको
ल आइज अब कोकुकोमा होइन, अब कोकुकोमा आजदेखि।
कोकोमा है।
कोकु चिनेको छस् कि छैनस्? कडा स्वभावको हुनुहुन्छ नि फेरि। तँलाई थाहा छ कि छैन त्यति कुरा चाहिँ, बिस्तारै चाहिँ आइज।
तर कोकुले स्याहार गर्छ, सानो छ कि क्या
हजुर
अब त रोटी पुगेको नि।
ओइ अब भेटिस् तैँले, रोड पुग्यो भन्दैमा त। अरे बस
हुँदैन। ल आयो, साह्रै सजिलो भयो।
पुगिस् होइन, अब त सास फेर्दा हुन्छ दाजु।
जाउँ यहाँ बाँधी राखेर माथि पाहुना घरमा 3-4 घन्टामा त आइन्छ होइन?
घुमेर होइन कोपा,
ए कोकुलाई फोन गरेर लु गाई ल्याउनु आउनु लानु आफै भन्नुपर्छ। अब फोनै
यहाँसम्म झिक्दिने काम गरियो भनेर होइन कोपा
अनि भिर कटाइयो, पाल्ने विचार छ भने ल आफै आएर लानु पर्यो हो।
भन्ने बेला भयो।
अरे कि क्यारेट लिएर अनि 30 रुपियाँ केजी अरे
यो
हाम्रो त फेरि यस्तोहरू यहाँ भोक लाग्यो भने जङ्गलभरि खानेकुरा पो पाइन्छ त्यसरी होइन कोपा।
सुखी समृद्धि गाउँ भनेको हाम्रो हो, मजिके गाउँ
मजिटे गाउँ जे गर्नलाई पनि हामी त्यसै प्रकृति पूजा गर्छौँ त होइन कोपा।
सुखी गर्छ। अन्त
हिजो भर्खर गरे
हिजो भर्खर गरियो, आजै गौमाता पूजा गरिँदैछ।
अनि खानु नपाएर हुन्छ त।
माथि खाने
भयो कोपा।
खानु न खानु
साह्रै धेरै खाएर
यता होइन हौ। अरे पत्याउँदैन थियो यसले।
आँगनमा नाच्ने रे एकछिन, आँगनमा नाच्ने रे एकछिन।
हजुर किन पो दादा देखाउँछ अनि आएर फेरि पहिलेको घर आइपुग्यो भनेर शान्ति त छ कि के हो?
खुसी भयो।
लु कुखुराको चारो पनि हतार खाँदैछ
उयो मुख एकताल खाइहाल्यो त म बसेको घर भनेर।
यो कुकुरलाई चाहिँ।
मेरै घरमा आउनु गिरिएको रहेछ, 3 चोटि भयो त हौ।
यहाँ पनि ठोकियो कि के हो, घाउ भएछ नि।
यो
अहिले
उयो घाँस खानु खोजेको त्यहाँ
अघि माथि यो उतिसमा माथि
लैजाउँ होला फुल खान थाल्यो
फुल लैजाउँ
लैजाउँ होला है।
होइन, उतैबाट कि कताबाट?
लु कोको एकछिन।
आनन्दै हिँड्दो रहेछ। यसलाई त नबेचौँ भनेको कोपाले दिइहाल्यो नि जेठालाई, फेरि यहीँ ल्याइपुऱ्याएको।
अब कोको साथी
अँ कोको साथी
अब कोकुकोमा गयो है कोकु।
अँ गयो है। ल ल ल लगिदेऊ जेठा लगिदेऊ, साह्रै कोको गुनासो गर।
ल बिहानै आएर होइन
तर यो गोबर चाहिँ राम्रो सफा गरिदिनु होला है।
कोकु बिहानै आएर एकचोटि
बिहान आएर बिचरा कतिजना थर्कायो नि, सानो थर्कायो।
एकछिनै। ल अब चाहिँ बल्ल बल्ल घर पुग्यो है, 11 बजिसकेछ।
कति बजी
ए हजुर
कति बजी तानेको हामीले?
हामीले त अनि यता हजुर कति बजीदेखि होला नि हान्छ है मलाई याद यसले। ए बस बिस्तारै कस्तो खै कोकु त बारीतिरै हुनुहुन्छ होला हिँडाउनु।
बिस्तारै लाठी फ्याँकेको त डर।
ल ओह
कोको गयो आयो।
आउँदै हुनुहुन्छ
लु कोकोले ढोक आइज।
ढोक कोकुलाई।
लु कोकोले ढोक।
मेरो प्लेट म बाँचिन्जेल बाँचिदियो सर है।
म बाँचिन्जेल बाँचिदियोस्, रात चाहिँ खाइदियोस्।
यहाँ स्याक भएको बेला चाहिँ त्यो ल्याङ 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 नबस्नु।
खै कि जेसुकै
बिहानै भोकै उठेर यहाँनिर कुदेको मान्छे उठ्नु नपाई गाली खानु, पानी मुखमा नलाइकन।
उठ्नु नपाई गाली गर्दै आउँछन् होइन।
कराएकै हो, आज कराएकै हो।
कराएकै हो।
बुढी मान्छे अझै कराउँछु। यो गाई ढुस मेरो लगेर
अहिले नमस्ते गर्दै, नमस्ते गर्दै
मेन आइन चाहिँ मेन आइन चाहिँ सबै यतै बसोस्।
ठल्लै छैन भुत मिला जाता
म मिलाएर बाँध्छु। लु दिइहाल्नु दिइहाल्नु दिइहाल्नु।
सन्चो त कहाँ छैन कोपा मिला अरे।
मकै बाख्रा लगेर छोडिदिन्छु नि अब त।
छैन नि गाईमा लग्नु। मलाई यस्तो रुनु नहाँस्नु, तर यसपालि चाहिँ विचार कान्छाको दोष छैन है।
मलाई भन्ने होइन, रमिलाई भन्ने।
उतैबाट फोन गर्यो
ए त्यति त थाहा रहेछ छैन कोपा।
फोन त भयो। लु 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 भाग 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 आयो।
यहीँबाट छ नि त ठिक
छोड्नु है कोको हान्छ नि त्यहाँ
अस्ति ल्याउनु नि किन मलाई यो
भाइ। खबर पार्यो कि क्या हो झिक।
यही हो ठाउँ। अनि
हाम्रोमा चाहिँ यो गाई आज आएको, उयो अगाडि पहिले नै थियो, पहिले भन्दा नि अस्तिको दिन आएको। अनि यो दोस्तीले अलिकति राम्रो मानेन अरे।
कता राख्नु बिक उतापट्टि के त
अब यसलाई झिक्नु पर्यो होला नि, यसको स्थानमा त यो बस्छ होला नि।
त्यहाँ हो क्या बाजी राख्नु कि नाति एकछिन। यो मल यता पल्टाउनु पर्छ।
हुन्छ,
यसले त खानु थाल्यो नि घाँस।
मकेको छ खाम्बाहरू उहिले उहिले उहिले
जाऊ त अब।
आइपु ल्याइ पुऱ्यायो होइन दाजु?
लु नातिले यो मल चाहिँ अलिकति साइड लगाउँ त।
खाए कि लडी खान्छ त खानेले
के लग्छ
खानेले खान्छ त अरे।
ए घाँसमा खाँदो रहेछ अहिले त।
बन्दै नि मलाई रुनु नहाँस्नु बनाएको।
अब खान्छ नि, अब जोडी भयो कि
रुनु न हाँस्नु बनायो। अनि रुनु भयो कि हाँस्नु भयो त?
मल सार्ने र त्यहीँ होस् न एकछिन,
कहिले यसरी
यसलाई त्यहाँ बाँध्नु पऱ्यो नि नाति।
होइन त्यही भइहाल्छ नि त।
बाछा कहाँ बाँध्नु दुध न त्यसो गर।
बाछालाई चाहिँ ए हटा भरे फेरि दुध दिँदैन र कोकुले मलाई गाली गर्छ।
म छनु चाहिँ कति छ विषयको
जम्मा जम्मै गरी 4-5 लिटर 600 ग्राम अरे अघि त्यति भयो अरे सलमाले भनेको।
हाम्रो यसले 7 लिटरसम्म दिन्छ हौ दुध।
अर्को होइन, अर्को अर्को को होला नि अर्कोसित।
5 लिटर 600 ग्राम अघि चाहिँ भयो अरे। अर्कोको 4 लिटर छ अरे, 2-2 लिटर बिहान बेलुकाको।
म त ऊ त्यहाँ हेरेँ त्यो
त्यो बाटो चाहिँ हेरौँ न, बाटो कसैले ल्यायो भने
लडी जान्छन् कि भन्दै हेर्नुभयो?
यो निर्मलको कटाए त 5 दिन भानी बिस्तारो ल्याउने थियो भने
लु गएर भाउजू खाजा बनाउनु न, खाजा
अस्ति पानी पनि परेको थियो कि
थेजोमा
अन्डा चाउचाउ पकाउनु त जानु लु।
अन्डा
अहिले
गुण चाहिँ गरेर लाग्ने खालको मान्छे त भन्दा नि गरेर ल्याउनु त पाप पनि लाग्छ, मेरो पाप पनि लाग्छ।
यत्रो दुःख गरेर ल्याइदियो होइन कोपा?
यतिन्जेल तिमीले भनेको म सुनेको थिएँ, मेरो पाप लाग्यो जाता।
अनि
लु न लु, यो गाईलाई यहाँ बाँध्ने गर्नु, यो जतालाई गर, म चाहिएन
होइन यहीँ हुन्छ, यही हुन्छ। यसलाई पल्टाउनु पर्छ, मैले देखिसकेँ।
होइन। लु पल्टाउनु ऐ नाति,
लु नाति यसलाई पल्टाउँ ल,
लु लु पल्टाउँछ
त्यो नखेला।
लु आउनु
अब
के अरे नखेला अरे।
मेरो नाति आउनु।
चलाउनु अरे सकेर त कोकुलाई दिएको त, नभए कहाँ कोकुलाई दिन्छ।
अब त्यस्तै नि, त्यही त दुब्लो छ अरे होइन।
अब आज त नबेच्ने, आमाले नबेच्ने, बिहान त फेरि अब नबेच्ने पापा बाछी बेचिहाल्यो भन्दै थियो पो त।
तिम्रो अघि ल्याउँदा नै कमिलाले सबै टोकेर।
नबेच्ने त भनेर त यो पनि अब नजाने रहेछ भनेर उ गरेको, बाछी पनि भिजै बेची पठाएको।
कोको तपाईँको गोठमा त अनि गाई नै गाई भयो त।
कसलाई गाई नै गाई भो, यो भोलि जाँदैछ, त्यो अहिले आएको, अब के हुन्छ कसो हुन्छ। बाट्यो नि टेबलमा चढ्ने हो कि
चढ्दैन त्यस्तो,
यो त राम्रो छ, तपाईँलाई मैले त्यही कोकु सम्झेरै ल्याइदिएको भनेको मन
राख्छु भनेको।
भनेको नि। म त अस्ति ल्याइदिनँ भने एक दिन लगाएर बाटो खने, अनि त्यहाँदेखि
लडाइँ छ अरे।
एक दिन लडाइँ झारे।
अनि एक्लै ल्याउने कोसिस गर्नुभएछ नि त।
योभन्दा ऊ अलिक सानो छोटो नि
यहाँ बिचरा कोपा यसरी दुःख गर्नुहुन्छ, कोकुले कराएर कराएर डोटो।
कराउँछु त,
के गर्नु त, गुण लागेर गुण गरेर गुण नलाग्नेलाई के गर्नु?
यस्तै हुन्छ
जात त राम्रो दुध चाहिँ दिएन अरे गाईले।
बुढी भयो होला जहाँसम्म मलाई लाग्छ।
दियो। तर म खानु घिन लागेर खान्न, खान्न म, साह्रो घिन लाग्यो।
दियो यति अरे। ए अनि कस्तो कस्तो लाग्यो कोको गाई चाहिँ?
गाई यो पनि रूपडाल त परेकै हो, तर निकै बुढी नै रहेछ। अनि अलिक भर्खरै ल्याएको
अनि मन पऱ्यो कि परेन?
मन पर्यो। म बाँचिन्जेल बाँचिदियोस्
खान्छ पो त्यहाँनिर।
ए पुरै किराएर बनाएको
ना हो हेकेल
यो खाबामा बान्नु न, खाबामा।
अनि अब त्यसको उपलक्ष्यमा उता प्रकाश दाजुलाई के दिनुहुने त?
झ्याम्पल ल्याउँछ नाति,
आशीर्वाद दिएको त्यही हो नि।
आशीर्वाद खै दिनु न यहाँ सबैले सुन्ने गरी।
मलाई आशीर्वाद दिनुभयो नि त।
अनि कोकुलाई राम्रो गरी खुवा भन,
झ्याम्पल
त्यो त दाजुले दिने आशीर्वाद हो नि, तपाईँले चाहिँ दाजुलाई
बैमान नगर,
कोले दिनुपर्छ त, कहाँ आशीर्वाद मैले दिने हो
त्यही त।
बैमान नगर भन
र?
यहाँ त नाति, यहाँ उतापट्टिबाट आउनु, उतापट्टिबाट।
गाईलाई।
अनि तपाईँले चाहिँ दाजुलाई के आशीर्वाद दिनुहुन्छ त?
के लाउरे माथि फेरि लेफ्टेन्ट क्याप्टेन छिटो होस्, लाउरे त भइगयो, लेफ्टेन्ट क्याप्टेन छिटै भइहालोस्।
लेफ्टेन्ट क्याप्टेन हुनु पर्यो। लु त्यो त दाजुलाई दिनुभयो, अनि यता हाम्रो कोपालाई पनि त आशीर्वाद त दिनु पर्यो नि त अब। अनि
कोपालाई
चाहिएन पनि बुढी मान्छेको
खाँदा खाँदा होइन कोपा,
अघि बिहानै आशीर्वाद,
बिहान बिहानै आशीर्वाद दिनुभयो।
बिहान जुरुक्क उठेर बाल्टीमा दुधेर कि लगेर खन्याइदिन्छु पो भनेको म त।
त्यस्तो खालको आशीर्वाद म त त्यही माथि त्यो झ्याम्पलमा बाँध्नु
मेन साह्रो बल गर्छ, साह्रो थर्काकै हो, थर्काकै हो,
अनि माथि गएर थर्काउनु भयो।
साह्रो के छ यहाँ साह्रो माथि उता
साह्रो पो बैमान गर्छ यो त। अब यो कहाँ पुर्याउँछ?
ल
राम्रै खुसी भयो।
आमा त कहाँ खुसी हुन्छन् हौ गाई बेच्दाखेरि।
म त पाल्छु भन्दै थिएँ नि मैले, अब दुःख सक्दैन भन्नु।
दिने मन त थिएन नि होइन कोपा।
के भन्दै खुसी हुन्छ।
अनि कुन चाहिँ बेच्यौ हिजो?
उता बेलामा बेला पुगेर राँडी खुडी भयो, म यस्तो उमेरमै राँडी खुडी भएको एउटा गाई पालेको पनि हेर्नु सकेन, लैजाओस् भन्दै रुँदै हुनुहुन्छ।
लु लु सारिदेऊ कान्छा, तिमी नै सिपालु छौ।
अब के गर्नुहुन्छ नि त्यो चाहिँ तपाईँको जिम्मामा।
अब यसो 1000-1500 जति त्यो यसो आँसु पुछाउने चाहिँ पठाउनु माथि आमालाई दिनु है भनेर।
ल ल 1300 निकाल, 1300 दिइहाल्छु नि म, खा
1300 निकाल, 1300 दिइहाल्छु।
दिइहाल्छु।
कसले निकाल्नु पर्ने?
पर्का ए बिच कान्छा
ए
लु बाँधौँ माथि यता सारेर मात्रै कम
सबमा नै साँच्ची खाजा त प्रकाश छिटो छ। गाई बाँधिदेऊ, तिमी सिपालु छ, यो भन्ने जान्दैन।
यत्रो पनि बाँध्दिनँ, यहाँ गडेर लोड भएको बेला
यत्र नि बाँधिन होइन कोपा।
त्यो पनि बाँध्दिनँ,
गाई ल्याउनु गएको छ भनेपछि अघि पो बनाएर राख्नुपर्छ खाजा त।
अघि पो तयार गर्नुपर्छ।
तल मेलोमा थिए, माथि हेरी बसे निर्मलको घरमा निकाले त त्यहाँबाट त आउँछ भनेर नि
अघि हामीले गेस गरेर नि हेर्दै हुनुहुन्छ होला होइन।
हेरे नि तलबाट मकै बोक्दा
थाहा थियो को कोले हेर्नुहुन्छ भनेर।
मात्रै कति राम्रो खायो त।
ए सक्यो घाँस होइन।
त्यो बाछालाई चाहिँ उता दुध खाइदिन्छ होला नि फेरि।
बाछा चाहिँ यता सारौँ माथि उ त्यो खिलामा।
ऊ त्यो।
अनि यो गाई आफै धुनुहुन्छ अरे कोकु, मैले धुनु पर्दैन अब।
अब धुनुपर्छ नि हौ,
अनि हिजो कि कहिलेसम्म त डाइलग दिनु हुँदै थियो त, अब म आफै धुन्छु भन्दै।
नभ्याउँदा नभ्याउँदा धुन, ए उ तैँले नहुँदा धुन्छु नि अब।
यो उयोले फालेको घाँस होइन?
अँ जम्मै
हो, कति मजाले खायो त नि
यी
अब चाहिँ मन परेको गाई भेट्नुभयो कोकु?
अलिक भर्खरै भर साह्रो मन पर्थ्यो म जस्तो जस्तो, तर ऊ त्योभन्दा
म जस्तो अहिले तपाईँ त उयो भन्दा त बुढी हो नि, पल्लो भन्दा पनि।
यो छानो
घाँस हलाई पनि फेरि आमामामामा भएभरको सबै।
अनि त्यसले नखाएको फेरि रस दिएछु। अब
ओ यसको त दसैँ आइगएछ नि आज त। अनि
यस्तो नि टुप्पी अलिअलि खाएको।
लु जाउँ
उ त्यो गाई कान्छा रै भाँडो गर्छ होला हौ,
अब भोलिसम्म पाल्दिनु न हौ, के साह्रो हो फेरि।
होइन त्यहाँ ओरिँदैन।
एट अडिन्छ अब भोलिसम्म, अडिए पनि अडिन्छ, नअडिए पनि अडिँदैन। लु जाउँ अब, त्यस्तै छ। सो गाइज, अनि अब चाहिँ हामीले सबै ल्याइसक्यो होइन, अनि गाई साई ल्याइयो। अब आजको लागि भ्लग पनि यति नै, मलाई पनि सन्चो छैन। अब म चाहिँ कामहरू छ, म कामहरू गर्छु है। अनि अब नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउँछु। यति भयो कोकु खुसी ह्याप्पी हुनुभयो होला है त साथीहरू।